हजुर, विशेष विशेष धन्यवादका गुच्छाहरू अर्पण गर्न चाहन्छु कुशल कार्यक्रम प्रस्तोताज्यूलाई। यस आँखीझ्याल लोक तथा दोहोरी कला केन्द्रले आयोजना गर्नुभएको दोस्रो वार्षिक उत्सवको अवसर पारी खुल्लमखुल्ला लोकदोहोरी प्रतियोगिताको आज पाँचौं चरणको पहिलो दिनमा उपस्थित हुन पाउँदा निकै आभारी छु र आभार व्यक्त गर्न चाहन्छु। कला कला संस्कृतिको जगेर्ना गर्दै यसै रोदीको निर्माण गर्नुहुने र यसै खुल्लमखुल्ला लोकदोहोरी प्रतियोगिताको आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिम, प्रमुख सभापति महोदय, दुधका दुध पानीका पानी छुटाउनु पर्छ, हाम्रोलाई होइन राम्रोलाई हेर्नुपर्छ भन्दै प्रमुख निर्णायकको भार बोकी खटिनुभएका निर्णायक महोदय, प्रमुख अतिथि महोदय, हरेक रोदीघर संस्था क्लबबाट पाल्नुभएका वरिष्ठ विशिष्ट बुद्धिजीवी प्रतिनिधिज्यूहरू र प्यारा प्यारा लोकपारखी मनमुटुहरूलाई म करण राज पुन राप्ती जलजिल्ला रोदीघर मार्फत मेरो प्रतिनिधि दीपशिखाज्यूसँग उपस्थित भइसकेको जानकारी अवगत गराउँदछु। जय गे, जय सङ्घे, जय नेपाल।
यो रात्रिकालीन बसाइमा नानो मिठो लोकिलो सुसाङ्गीतिक हार्दिक नमन नमस्कार टक्राउन चाहन्छु कार्यक्रम प्रस्तोता तथा कुशल सञ्चालक सञ्चालिकाज्यूहरू। आँखीझाल लोक तथा दोहोरी कला केन्द्रले राखिएको दोस्रो साङ्गीतिक धमाका 2075-76 को यस प्रतिस्पर्धा आजको पाँचौं चरणको प्रतिस्पर्धा समूह सदन खमा उपस्थिति यस कार्यक्रमका आदरणीय सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कला र कलाको उच्च सम्मानको लागि दुधको दुध पानीको पानी गरी न्यायको तराजु हातमा लिएर खटिनुहुने सम्माननीय आदरणीय निर्णायक मण्डलज्यूहरू, सम्पूर्ण आयोजक परिवारज्यू, विभिन्न रोधी संस्था क्लबबाट आफ्नो कलाकारको प्रतिनिधित्व गर्दै पाल्नुहुने आदरणीय प्रतिनिधिज्यूहरू र पाँचौं चरणको बसाइमा उत्तीर्ण हुने सम्पूर्ण कलाकार मनमुटुहरूमध्ये हाजिरी दर्शन नमस्ते। रात्रिकालीन बसेको न्यानो मिठो लोकिलो सुसाङ्गीतिक नमन टक्राउँदै न्यु रमाइलो दोहोरी साँझको तर्फबाट मेरो प्रतिनिधि आदरणीय धीरज बड्डेदीपको साथमा म गायिका कल्पना थापा मगर उपस्थिति भएकी जानकारी गराउन चाहन्छु। स्वीकार दिनुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
ए दुःख पाउन लेख्या रहेछिन् मेरो कर्म भावी, मारमा पार्यो भुइँचालोले भएको सबै लगी, परदेशी नु घर छोडी मलाई रहर थिएन, सताइरह्यो साउको ऋणले साथमै बस्न दिएन, बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको, आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको।
एहे भाग्य पनि कस्तो रहेछ सधैँभरि दुःख, कहिले पनि भएन नि यो मन मेरो ढुक्क, हातमुख जोड्न सधैँ कठिन कोहीको छैन भर, भूकम्पले लगिदियो भएको सानो घर, बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, बाउ छैन गतिलो छैनौ छोराले के मान्थ्यो भनेको, बाउ छैन गतिलो छैनौ छोराले के मान्थ्यो भनेको।
हे हस्पिटलमा हुँदा सम्झी मन साह्रै खान्थ्यो, छटपटीमा साँझ बिहान मन यतै जान्थ्यो, कुनै सन्देश पठाउन नि पाइन मैले सानो, सम्झनामै हरेक पलमा लाग्थ्यो मन खानु, बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको, आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको।
हे भावीले नि जन्माएछन् मलाई कस्तो दिनमा, खेतबारी नि लग्यो सबै डुब्नु पर्यो ऋणमा, साउको ऋणले गाडिसक्यो सकिन ऋण तिर्न, विडम्बना बाध्य पर्यो हजुर विदेश छिर्न, बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, बाउ छैन गतिलो छैनौ छोराले के मान्थ्यो भनेको, बाउ छैन गतिलो छैनौ छोराले के मान्थ्यो भनेको।
ए अब साथै गरौँला है उकाली ओह्राली, दुःख सुख कुरा गर्दै खनेरै कोदाली, ढिक काल्ना जस्तो सुकै भए पनि आली, सुख साथ बसौँला है साउको ऋण फाली। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको। आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको।
एहे एकातिर हजुर हरै गर्नु पर्यो खोजी, अर्कोतिर बिहे भन्छन् बाउले केटा रोजी। यो मनमा चोटै चोट छ भयो आज घात, न त निदो गर्न सक्छु रुँदै बित्छन् रात। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। बाउ चाहिँ गतिलो छैनौ, छोराले के मान्थ्यो भनेको। बाउ चाहिँ गतिलो छैनौ, छोराले के मान्थ्यो भनेको।
हे कठै बर घटना सुन्दा कस्तो भाथ्यो होला, तर्पी रुँदा बगे होलान् ती आँसुका भेल। तर्पी तर्पी क्यारी दिन काट्थ्यौ कसको भरमा, कस्तो दिनमा आइपुगेछु आज फेरि घरमा। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको। आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको।
एहे दुर्घटनामा पर्यो भन्ने खबर आयो घरमा, अहिलेसम्म बाँचेकी थिए हजुरकै भरमा। दैव पनि निष्ठुरी उसलाई किन हर्यो, कता जाउँ के गरौँ खै मलाई आपत पर्यो। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। बाउ चाहिँ गतिलो छैनौ, छोराले के मान्थ्यो भनेको। बाउ चाहिँ गतिलो छैनौ, छोराले के मान्थ्यो भनेको। एहे सिउँदोभरि सिन्दुर लाउने अधुरै भो रहर, यो संसारमै छैन भन्ने पाए हजुर
हे काम गर्दा टावरको भत्की घटना भएको, थिचिएर नचिनिने लास होला आएको। कम्पनीले पासपोर्ट फेरि दिँदा मर्या भइछु, धेरै पछि होस आउँदा हस्पिटलमा रहेछु। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको। आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको।
एहे सिउँदोभरि सिन्दुर लाउने अधुरै भो रहर, यो संसारमै छैन भन्ने पाए हजुर खबर। हजुर नै नभएसी थिएन कोहीको आशा, सहारा नै नभएसी माइतीमै भो बासा। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। बाउ चाहिँ गतिलो छैनौ, छोराले के मान्थ्यो भनेको। बाउ चाहिँ गतिलो छैनौ, छोराले के मान्थ्यो भनेको।
हे मेरो कारण दुःख पायौ माफ गरिदेऊ सानो, अझै कति जिन्दगीमा छ है दुःख पाउनु। रुखो सुखो जस्तो हुन्छ खुसी हुँदै खाउला, सुख दुःख साथ बिताउला अब कहाँ जाउँला। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको। आमा नै भनेको।
हे राहदानी साटिएर के भयो नि यस्तो, दोष मेरो के नै थियो भन दैव त्यस्तो। अस्पतालमा उपचार रही छ नि हुँदै, कहाँ गई दुःख पोखु भएको छ नि रुँदै। बल्लपो पिरपर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। बाउ चाहिँ नै गतिलो छैनौ, छोराले के।